नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। खानेपानीको मतगणना इलम प्रशिक्षण केन्द्र विदुरमा जारी, नेकपा निकट खनाल प्यानलको अग्रता। विदुर नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2076 सुरु। प्रतियोगिताबाट छनौट भएको खेलाडीले जिल्ला स्तरीय खेल खेल्न पाउने। र नुवाकोटको ग्रामीण भेगमा दुधालु भैँसीको अभाव।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी रहेको छ।
इलम प्रशिक्षण केन्द्र विदुरमा भइरहेको मतगणना अनुसार 978 मतगणना हुँदा अध्यक्षसहित नारायण बहादुर खनालको समूह अगाडि रहेको छ। अध्यक्ष खनालले 478 मत प्राप्त गरेका छन् भने उपाध्यक्ष सञ्जीव बहादुर श्रेष्ठले 539 मत प्राप्त गरेका छन्। यस्तै सचिवमा रघुनाथ रिमालले 462 मत, कोषाध्यक्षमा वछुमाया सुनारी मगरले 478 मत प्राप्त गरेका छन्। महिला सदस्यहरूमा रविता भट्टले 445, जगत कुमारी गिरीले 437 मत प्राप्त गरेका छन्। यस्तै सदस्यहरूमा लवप्रसाद नेउपानेले 426, राजेन्द्र पाण्डेले 455 र मुनिराज गजुरेलले 454 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। साथै अर्का अध्यक्षका उम्मेद्वार राजेन्द्र अर्यालले 398, उपाध्यक्षमा रामप्रसाद श्रेष्ठले 349, सचिवमा रामजी भट्टले 403 र कोषाध्यक्ष सुशीला पौडेलले 394 मत प्राप्त गरेका छन्। यस्तै अर्याल समूहका महिला सदस्यहरू शर्मिला खड्काले 397, ज्ञानु थापा श्रेष्ठले 402 मत प्राप्त गरेका छन्। अन्य सदस्यहरूमा हर्कबहादुर राईले 392, शम्भुप्रसाद घिमिरेले 366 र हरिप्रसाद गजुरेलले 372 मत प्राप्त गरेका छन्। साथै 978 मतगणना हुँदा अर्का स्वतन्त्र उम्मेद्वार हरिशरण गजुरेलले 57 मत प्राप्त गरेका छन्। उनको समूहको सचिव कृष्णप्रसाद भट्टले 31 मत, सदस्यहरू कृष्णकुमार रावलले 51, माधवप्रसाद गजुरेलले 39 मत र सुखदेव गजुरेलले 16 मत प्राप्त गरेका छन्। 978 मत गणना गर्दा 956 मत सदर भएको छ भने 22 मत पूर्ण बदर भएको छ। इलम प्रशिक्षण केन्द्र विदुरमा भएको निर्वाचनमा 1974 मतदाता रहेकोमा जम्मा 1561 मत खसेको थियो।
विदुर नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2076 सुरु भएको छ। विदुर नगरपालिकाको आयोजनामा भएको प्रतियोगितामा विदुर नगरपालिकाभित्रका 28वटा विद्यालयहरूले सहभागिता जनाएका छन्। प्रतियोगिताको उद्घाटन गर्दै विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले गुणस्तरीय पठन पाठनसहित खेल क्षेत्रलाई समेत विकास गर्नुपर्ने दायित्व स्थानीय तहको भएकोले स्थानीय सरकारले सो दायित्व पूरा गर्ने बताए। उनले नगरपालिकाभित्रका खेलाडीलाई हौसला प्रदान गर्न हरेक खेल खेल्न योग्य रङ्गशाला निर्माण गर्ने उद्देश्य विदुर नगरपालिकाले लिएको बताए।
बीचको समयमा केही यो खेल क्षेत्र अलिकति मत्थर भएको अवस्था, राष्ट्रपति रनिङ सिल प्रतियोगिता चाहे हिजोको दिनमा वीरेन्द्र सिल भनेर गेम गराइन्थ्यो स्कुल स्तरीय, जति त्यो अगाडिको समयमा त्यो खेल क्षेत्रको रौनक थियो, बीचको समयमा केही कमी भएको अवस्था रहेको थियो। यसलाई हौसला प्रदान गर्नको लागि स्रोत र साधनको व्यवस्थापन गर्नको लागि केही समस्या भएको कारणले हुन सक्छ। अहिले सङ्घीयताले स्थानीय तह, प्रदेश र केन्द्रीय सरकार अहिले मावि तहसम्मको सबै क्षेत्रको विद्यालयको चाहिँ व्यवस्थापनको जिम्मेवारी स्थानीय तहमा भएको हुनाले हामीले गुणस्तरीय शैक्षिक पठन पाठनको साथै खेल क्षेत्रलाई पनि सँगसँगै विकास गर्दै अघि लग्नुपर्ने हामी स्थानीय सरकारको दायित्व छ। सँगसँगै हरेक स्कुलको पनि आफ्नो दायित्व रहेको छ। त्यो दायित्व पूरा गर्नको लागि स्रोत र साधनको व्यवस्थापन गर्नको लागि स्थानीय सरकार आफ्नो जिम्मेवारीमा रहनुपर्छ र त्यो जिम्मेवारीको लागि विदुर नगरपालिका तयार छ।
यस्तै कार्यक्रममा विदुर नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले नुवाकोट जिल्लाको मुटुमा रहेको पालिका भएकोले अन्य पालिका भन्दा फरक क्रियाकलापलाई अगाडि बढाउने क्रममा विदुर नगरपालिकाले राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2076 आयोजना गरेको बताए।
एउटा नुवाकोट जिल्लाको मुटुमा रहेको एउटा पालिकाको रूपमा अवस्थित छ र हामीले गरेका हरेक गतिविधिहरूलाई अन्य पालिकाले सिको गर्दै जाने र अन्य पालिका भन्दा हामी सदरमुकामको पालिका भए हुनाले अलिक फरक तरिकाका क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ विगत वर्षदेखि नै खेल क्षेत्रलाई हामीले अगाडि बढाउन विभिन्न किसिमका क्रियाकलापहरू अगाडि बढाउँदै आइरहेका छौँ। खेलका भौतिक पूर्वाधार बनाउने कुरा होस्, अन्य खेलमा सहयोग गर्ने कुरा होस्, यसको लागि नगरपालिका अगाडि बढिरहेकै छ।
12वटा पालिकाले कस्तो खेलाडी उत्पादन गर्ने, अन्य पालिकाभन्दा दक्ष अनुभवी खेलाडी उत्पादन गर्ने होडबाजी चल्ने भएकोले त्यसका लागि राज्यले प्रत्येक पालिकामा खेलाडी छनौटका निमित्त 1 लाख प्रदान गर्ने जिल्ला खेलकुद विकास समितिका अध्यक्ष बुद्धि प्रधानले बताए।
जिल्ला खेलकुद विकास समितिले अहिले स्थानीय सरकारी स्तरीय छनौट गर्दै अनि जिल्ला स्तरीय छनौट गर्ने अनि प्रदेश स्तरीय छनौटबाट मात्र राष्ट्रिय स्तरको यो राष्ट्रपति रनिङ सिलको प्रतियोगिता हुने भएको हुँदा यसले अब हाम्रो नुवाकोट जिल्लाको सन्दर्भमा 12वटा पालिका एक आपसमा कस्तो खेलाडी उत्पादन गर्ने र स्थानीय सरकारले कसरी लगानी गर्ने र राम्रा र दक्ष खेलाडीको उत्पादन गर्ने र अन्य पालिकाभन्दा आफ्नो पालिकाका सर्वश्रेष्ठ र अनुशासित दक्ष खेलाडीको उत्पादन गर्ने भन्ने अब होडबाजी चल्छ। यसका निमित्त नेपाल सरकारले यस वर्षदेखि प्रत्येक पालिकामा राष्ट्रपति रनिङ सिल तयारीको निमित्त छनौटका निमित्त 1 लाख रुपियाँको व्यवस्थापन गरेको छ।
यस नगर स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताबाट छनौट भएका प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरूले जिल्ला स्तरीय खेल खेल्न पाउने बताइएको छ। प्रतियोगितामा karate, athletics, volleyball, kabaddi, taekwondo लगायतको खेलमा खेलाडीहरू प्रतिस्पर्धा गर्नेछन्। शनिबार राति होटल तथा पर्यटन व्यवसायी सङ्घ नेपाल प्रदेश नम्बर 3 का कार्यसमिति सदस्य तथा नुवाकोट होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका सल्लाहकार नारायणमान श्रेष्ठ र उनको परिवारमाथि ज्यान मार्ने उद्देश्यले होटलमै भएको साङ्घातिक हमलाको भर्सना गर्दै नुवाकोट होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घले प्रेस विज्ञप्ति निकालेको छ। विदुरमा रहेको होटल भ्रिकुटी प्राली गजल घरका सञ्चालक समेत रहेका श्रेष्ठलाई विदुर नगरपालिका वडा नम्बर 5 का विकास चित्रकार, विदुर नगरपालिका वडा नम्बर 13 का राजन थापा मगर लगायतका 8 जनाले रातको 11 बजेपछि पनि रेस्टुरेन्ट सञ्चालन गर्न कलाकारहरूलाई गजल गाउन दबाब दिएको र होटल बन्द गर्ने समय भएकाले ढिलासम्म सञ्चालन गर्न नसक्ने जनाएपछि श्रेष्ठ र उनका परिवारमाथि हमला गरेको नुवाकोट होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका सल्लाहकार श्रेष्ठले बताए। घटना लगत्तै राजन थापा मगर पक्राउ परेका छन् भने विकास चित्रकार सहितका अन्य आक्रमणकारीहरू फरार रहेका छन्। चित्रकार सहितका समूहलाई तत्कालै खोजी गरी नियन्त्रणमा लिन र होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूलाई भयरहित पार्न नुवाकोट होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घले प्रशासन समक्ष माग गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जिल्लामा गरेको छुट तथा पुनः जाँच सर्वेक्षणमा अहिलेसम्म झन्डै 30,000ले गुनासो दर्ता गरेका छन्। गएको चैत 15 गतेबाट सञ्चालन भएको छुट तथा पुनः जाँच सर्वेक्षणमा 32 जिल्लाबाट झन्डै 30,000 गुनासो आएका हुन्। 2072 सालको भूकम्पले क्षति गरेको तर अहिलेसम्म पनि विभिन्न कारणले लाभग्राहीमा नपरेको तथा गुनासोकर्ताका लागि छुट तथा पुनर्जाँच सर्वेक्षणको अन्तिम समयसीमा जेठ मसान्तसम्म
तोकिएको छ। गएको वैशाख मसान्तसम्म तोकिएको समय एक महिना थप गरिएको थियो, तर अहिले तोकिएको जेठ मसान्तसम्मको समय सीमा फेरि थप नहुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको छुट तथा पुनर्जाँच सर्वेक्षणका समितिका सदस्य सचिव मनोहर घिमिरेले बताएका छन्। गुनासो फर्च्युट पछि केही लाभग्राही थपिनेछन्। आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्री युवराज खतिवड़ाले छुट भएका तर वास्तविक लाभग्राहीको पहिचान गरी अनुदान वितरण गर्ने बताएका छन्। वैकल्पिक बासको व्यवस्था भएकालाई सर्वेक्षणमा समावेश नगर्न साथै गैर प्रभावित समावेशका लागि सिफारिस गरेको भेटिए कारबाही हुने पनि प्राधिकरणले जनाएको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 अशोक बाटिकामा रहेको बौद्ध विहार व्यवस्था र उपेक्षाका कारण पुरिँदै गएको छ। लिच्छवीकालीन राजा अंशुवर्माको अशोक बाटिकामा निर्मित ऐतिहासिक एवं धार्मिक महत्त्वको बौद्ध विहारमा रहेको कतिपय कलात्मक संरचनाहरू हराइसकेका छन् भने कतिपय पुरिसकेका छन्। उक्त बौद्ध विहार 500 वर्ष अगाडि निर्माण भएको स्थानीयवासीहरू बताउँछन्। बौद्ध विहारमा राष्ट्रिय अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरू समय समयमा अवलोकन गर्न आउने गरेको नुवाकोट सम्पदा संरक्षण मञ्चका अध्यक्ष पुष्कर शर्मा रिमालले बताए। बौद्ध विहारमा सरस्वती नाटेश्वरी मन्दिर लगायतका विभिन्न देवी देवताका कलात्मक ढुङ्गे मूर्तिहरू रहेका छन्। सम्बन्धित निकायको उपेक्षाका कारण हाल कतिपय मूर्तिहरू हराइसकेका छन् भने कतिपय लोप भइसकेका छन्। बौद्ध विहारमा वसन्त पञ्चमी र कृष्णाष्टमीका बेला मेला लाग्ने गरेको छ। प्रत्येक वर्षको भदौ महिनामा मनाउँदै आएको पर्वमा त्रिशुलीका बौद्ध मार्गीहरू पञ्चदानमा बाजागाजासहित यात्रा गर्दै बौद्ध विहारमा पुगेर पूजाआजा गरेपछि भैरवी मन्दिरमा रहेका पुजारीले भिक्षादान दिने तथा स्थानीयहरूबाट वैवाहिक कार्यक्रममा वरले वधुलाई विधिपूर्वक सिन्दुर हाल्ने कार्य समेत सोही ठाउँको मन्दिरलाई अगाडि गरिने विशेषता रहेको स्थानीय महेन्द्र बहादुर शाहीले बताए। नुवाकोटकै पहिचान र महत्त्वको बौद्ध विहारलाई संरक्षण गरी त्यहाँ रहेका विभिन्न कलात्मक संरचनाहरूको संरक्षण र सम्वर्धन गरी चारैतिरबाट पर्खाल लगाएर नेपाल पर्यटन वर्ष 2020मा नुवाकोट आउने पर्यटकहरूका लागि गन्तव्य स्थलको रूपमा विकसित गरिनुपर्ने स्थानीयवासीहरू बताउँछन्। ज्येष्ठ 21 गतेदेखि 29 गतेसम्म गोसाइकुण्ड दशहरा मेला लाग्ने भएको छ। हरेक वर्ष ज्येष्ठ प्रतिपदादेखि दशमीसम्म मेला लाग्ने गर्दछ। मेला भर्न हजारौं भक्तजनहरू गोसाइकुण्ड पुग्ने गरेका छन्। हाल दैनिक 40 जनाको हाराहारीमा भक्तजन गोसाइकुण्ड गइरहेको होटल व्यवसायी सङ्घ रसुवाका महासचिव निस्मन गजुरेलले बताए। उनका अनुसार बाह्रै महिना भक्तजनको आवत जावत भइरहेको छ। परापूर्व कालमा देवता र दानवबीच लडाईँ हुँदा समुद्र मन्थनबाट उत्पन्न कालकुट विष सेवन गरी विषको डाहा शान्त पार्न हिमालयन खण्डको काखमा आई गोसाई बाबा भगवान शिवशङ्करले आफ्नो हातमा भएको त्रिशूलले भित्तामा हिर्काउँदा भित्ताबाट त्रिशूल धाराको पानीबाट गोसाईकुण्डको उत्पत्ति भएको किंवदन्ती पाइन्छ। कुण्डमा स्नान गरी भगवान शिवको दर्शन गर्नाले पापबाट मुक्ति पाइने, प्रीति तर्नुका साथै आफूले चिताएको सबै पूरा हुने जनविश्वास रहेको छ। सर्वपक्षीय बैठकले मेलाको तयारी अन्तर्गत धुन्चे स्थित मिनी गोसाईकुण्डको मर्मत तथा सरसफाई गर्ने निर्णय गरेको छ। मेलाको व्यवस्थापन अन्तर्गत मर्मत तथा सरसफाई गर्ने निर्णय भएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले जानकारी दिए। यस्तै मेलामा सेना र जिल्ला स्वास्थ्य कार्यालय रसुवाले शिविर सञ्चालन गर्ने निर्णय समेत गरेको प्रमुख भण्डारीले जानकारी दिए। नुवाकोटको तादी गाउँपालिकाले गाउँका लक्षित समुदायलाई आय आर्जनका लागि उन्नत जातको बाख्रा वितरण गरेको छ। गाउँपालिकाले दलित एक महिला र गरिबीको रेखामुनि रहेका समुदायलाई आर्थिक उपार्जनका लागि बाख्रा वितरण गरेको हो। 5 जना महिलाहरूलाई एक एकवटा उन्नत जातको बाख्रा वितरण गरिएको हो। महिलाहरूलाई गाउँ कार्यपालिका सदस्य यशोदा शर्मा कटेल, वडा सदस्यहरू हर्कबहादुर तामाङ, छत्रबहादुर खड्का लगायतले बाख्रा वितरण गरेका थिए। गाउँपालिकाले किसानलाई बर्खे धानको बिउ समेत प्रदान गरेको छ। वडा नम्बर 2 का किसानहरूलाई उन्नत जातको धानको बिउ वितरण गरिएको कार्यालयले जनाएको छ। कार्यालयले 300 घरधुरी किसानहरूलाई छनौट गरी एक एक पोका युएस 313 र च्याम्पियन जातका धानको बिउ वितरण गरेको हो। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 5 स्थित दुई पिपलको डबलीमा दा थलन खेलको परीक्षण सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय स्तरमै दुई पिपलको पहिचान दिलाउनका लागि Bidur city youth club, Nepal triathlon association, Leo club of Kathmandu, परोपकार लगायतका स्थानीय क्लब तथा विद्यालयको आयोजनामा भएको खेलमा 4 पुरुष र 1 महिला गरी 5 साइकलिस्टको सहभागिता रहेको थियो। आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउने उद्देश्यले परीक्षणको रूपमा द्वाथलन खेल सञ्चालन गरिएको दाथलन कार्यक्रम संयोजक मोहन नेपालले बताए। यस खेललाई निरन्तरता दिन आगामी वर्षमा राष्ट्रिय स्तरमै खेलको आयोजना गरिने नेपालले बताए।
दुवाथलन भन्ने गेम हुन्छ है। यो चाहिँ हामीलाई पनि भर्खर भर्खर सुरु भएको छ क्या नेपालमा। नेपालमा चाहिँ ट्रायथलन भन्ने हुन्छ एउटा गेम। त्यो भनेको तिनवटा गेम हुन्छ त्यसमा। एउटै मान्छेले पौडी पनि खेल्नुपर्छ, दौडिनुपर्छ र साइकल चढ्नुपर्छ, त्यो तिनवटा। त्यो चाहिँ ट्रायथलन भयो। अब हामीले चाहिँ दुवाथलन, हामी यहाँ त पौडी खेल्ने ठाउँ त छैन यहाँ माथि, त्यस कारणले दुवाथलन भनेको चाहिँ दुईवटा खेल, दुवा भनेको दुई, थलन भनेको गेम, दुईवटा गेमलाई हामीले यो जोडेर दुवाथलन बनाएर दौड र साइकल यो हाम्रो गाउँमा लिएर आएर गर्नुपर्ने कारण किन त भन्दा पहिला देखाउन यो ठाउँ, यो टुरिस्टिक हिसाबले पनि पछि आन्तरिक पर्यटकको लागि र विदेशी पर्यटकको लागि पनि ल्याउन सकिन्छ पछिलाई। यो चाहिँ अहिले देखाउने हिसाबले, यो डेमोन्स्ट्रेसनको हिसाबले मात्र अहिले हामीले लिएर आएका छौँ साथीहरूलाई। अहिले 5जना साथीहरू आउनु भएको छ।
खेलमा एकै खेलाडीले साइकल दौड र म्याराथन दौड खेलेका थिए। खेलको पहिलो चरणमा खेलाडीहरूले दुई पिपल माझागाउँ लामाचौर माझागाउँ हुँदै दुई पिपल दोहोरो रुटको 2500 मिटर दौडेका थिए। दोस्रो चरणमा दुई पिपल माझागाउँ लामाचौर माझागाउँ दुई पिपल दाहाल डाँडा घ्याम्पे देउराली बञ्चरे खोला पातले भालु खोला तोरीसुवार महादेव खर्क हुँदै सोही रुट भएर पुनः दुई पिपलको रुट गरी 10 किलोमिटर साइकल दौडाएका थिए। यस्तै तेस्रो चरणमा 1-1 किलोमिटर दोहोरोमा दुई पिपल दाहाल डाँडा घ्याम्पे देउराली दाहाल डाँडा हुँदै दुई पिपलसम्म दोहोरो खेलको परीक्षण सफल पारेका थिए। दुध दिने भैँसी समेत मासु प्रयोजनका लागि निकासी हुन थालेपछि नुवाकोटको ग्रामीण भेगमा दुधालु भैँसीको अभाव हुन थालेको छ। दुध दिन छाडेको भैँसीसँगै थोरै दुध दिने भैँसी समेत निकासी हुन थालेपछि नुवाकोट जिल्लाको ग्रामीण क्षेत्रमा दुधालु भैँसीको अभाव हुन थालेको हो। दुधालु भैँसीको अभावसँगै यसको मूल्य समेत बढेको छ। यहाँका दुधालु भैँसी पनि मासु प्रयोजनका लागि काठमाडौँ तथा स्थानीय बजारमा बिक्री हुने गरेको स्थानीयवासीहरूको भनाइ छ। मजदुर र चरणको अभावमा भैँसी पाल्ने किसानको सङ्ख्या कम हुँदै गएको र मासुका लागि भैँसीको माग बढेपछि यसको मूल्य पनि बढ्न थालेको किसानहरू बताउँछन्। गएका वर्षहरूमा 25,000देखि 35,000 रुपैयाँसम्ममा पाइने भैँसी अहिले 70,000देखि 1 लाखभन्दा माथि पुगेको छ। अहिले ग्रामीण क्षेत्रमा दुध दिने उन्नत जातको भैँसी पाउन अत्यन्त कठिन भएको छ। भैँसी व्यापारीले दुध दिन छाडेको भैँसीको अवस्थालाई हेरेर 50,000 रुपैयाँसम्म मूल्य दिने र पाडापाडीको 20देखि 30,000 रुपैयाँसम्म दिने गरेका छन्। त्यसले पनि गाउँका किसानले भैँसी र पाडापाडी बेच्नतर्फ आकर्षित भएका हुन्। गाउँघरमा भैँसी, पाडापाडी र राँगाको सङ्ख्या न्यून हुन थालेपछि जिल्लावासीमा भैँसी अभाव सुरु भएको हो। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। खानेपानीको मतगणना इलम प्रशिक्षण केन्द्र विदुरमा जारी, नेकपा निकट खनाल प्यानलको अग्रता। विदुर नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2076 सुरु। प्रतियोगिताबाट छनौट भएको खेलाडीले जिल्ला स्तरीय खेल खेल्न पाउने। र नुवाकोटको ग्रामीण भेगमा दुधालु भैँसीको अभाव। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।